एफएम प्लस 89.1 मेगाहर्ज सुनिरहनुभएका, त्यसै गरी सामाजिक सञ्जालबाट कार्यक्रम हेरिरहनुभएका आदरणीय श्रोता तथा दर्शक महानुभावमा नमस्कार। कार्यक्रम कमल गाउँपालिका वडा नम्बर 1 गतिविधिमा यहाँलाई स्वागत छ। उपस्थित भएको छु म युवराज भट्टराई भने प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन प्राविधिक मित्रहरू मन्जु डाँगी त्यसै गरी सकेन्द्र ताजपुरियाले गरिरहनु भएको छ। तपाई देश विदेश विभिन्न भूभागमा रहेर रेडियो सेट त्यसै गरी अनलाइन मार्फत कार्यक्रम सुनिरहनु भएको छ। रेडियो सेटमा 89.1 मेगाहर्ज एफएम प्लस, अनलाइनमा www.fmplusnepal.com, हाम्रो पात्रो एप्लिकेसन, त्यसै गरी नेपाली पात्रो एप्लिकेसन। आदरणीय श्रोतावृन्द, भिडियो प्रविधिमा निर्माण गरिएको कार्यक्रम तपाईले Facebook page FM plus 89.1 megahertz Gauradaha Jhapa, त्यसै गरी यूट्यूब च्यानल टिभी प्लस नेपालबाट हेर्न सक्नुहुन्छ। यो त भयो कार्यक्रमसम्मको पहुँच सम्बन्धको जानकारी। अब विषयवस्तुको कुरा गरौँ। विषयवस्तुको कुरा गर्दाखेरि यसपालिको कार्यक्रममा हामीले आर्थिक वर्ष 2080-81 का लागि कमल 1मा के कस्ता योजना तथा कार्यक्रमहरू समेटिएको छ भन्ने विषयलाई विषयवस्तुको रूपमा समेटेका छौँ। कार्यक्रमको सुरुमा पालिका र वडाको सहकार्यमा विभिन्न बाटाहरूको कालोपत्रे योजनाहरू अगाडि बढेको, जसमध्येमा बाँसबारी सुनारा सडक, सोलमारी सरङपाडा सडक, त्यसै गरी नहरचोक पुष्पथिर सडक लगायतका बाटोहरू ठेक्का लाग्ने प्रक्रियामा रहेको सम्बन्धमा वडा अध्यक्षज्यूले सुरुमा जानकारी गराउनु भएको छ। वडा अध्यक्ष केदार कटुवाल।
नमस्कार। सम्पूर्ण वडावासीहरूमा, सम्पूर्ण गाउँवासीहरूमा कमल गाउँपालिका वार्ड नम्बर 1 को तर्फबाट 2080-81 को नियोजित बजेटको सम्बन्धमा एफएम प्लसको माध्यमबाट सम्पूर्ण वडावासीहरूलाई र गाउँवासीहरूलाई सूचीकृत गर्न गइरहेका छौँ। कमल गाउँपालिका वार्ड नम्बर 1 आफ्नै निजी भवनमा सुचारू भएको कुरो जानकारी गराउँदै यो 80-81 को यो वार्षिक कार्यक्रम हामीले एक महिना अगाडि यो आफ्नो निजी भवनबाट सुचारू गर्दैछौँ। पहिलो कार्यक्रम हामी कमल गाउँपालिका वार्ड नम्बर 1 को वडा कार्यालयबाट प्रस्तुत गरिरहेका छौँ। सम्पूर्ण वडावासीहरूलाई हामीले 79-80मा विनियोजित भएको बजेटको बारेमा हामीले जानकारी गराइसकेका छौँ र त्यसलाई चाहिँ हामीले भिजुअल मार्फत एउटा हामीले डकुमेन्ट्री तयार गरेर पनि हामीले सम्पूर्ण देशभरि रूपमा हामी प्रस्तुत गर्ने जमर्को कसिरहेका छौँ। यसै गरेर हामीले यो वर्ष कमल गाउँपालिका वार्ड नम्बर 1ले 80-81मा कस्ता योजनाहरू पस्किएको छ र पालिका स्तरीय योजनाहरू, हाम्रो प्रदेश स्तरीय योजनाहरू र हाम्रो सङ्घीय स्तरीय योजनाहरूले चाहिँ कमल गाउँपालिकाले यो वर्ष कसरी अगाडि बढाउनको लागि हामी गएका छौँ भन्ने कुरोमा केही जानकारी गराउन चाहन्छु। सर्वप्रथम त हामीले यो वर्ष कमल गाउँपालिका र वडाको तर्फबाट हामीले कमल गाउँपालिकाको पर्साई चोक सडङपाडाभन्दा थोरै अगाडि रहेको पर्साई चोकबाट बैगुन्दरातिर जाने सडक 400 मिटर सडक हाम्रो ब्ल्याकटप गर्न बाँकी रहेको सडक थियो। सो सडकलाई चाहिँ हामीले यो वर्ष पालिका र वार्डकै सहकार्यमा हामीले यो वर्ष ब्ल्याकटप गर्दैछौँ। सो सडक कालोपत्रे गरिसक्दाखेरि हाम्रो कमल एक वासी हाम्रो बैगुन्दरासम्म जानको लागि अत्यन्तै सहज हुने र बैगुन्दरावासीहरूलाई चाहिँ अझै बेसी बैगुन्दरावासीहरूलाई राजमार्ग हाइवेसम्म निस्किनको लागि पनि सो सडक चाहिँ कोसेसुङ्गो साबित हुने कुरो पनि जानकारी गराउन चाहन्छु। यसै गरेर यो वर्ष हामीले बाँसबारीबाट सोनारसम्म जोड्ने सडकको बाँकी रहेको ढ्याङ्ग्री खोलाबाट सोनारसम्म रहेको बाँकी रहेको सडक पनि यो वर्ष कालोपत्र गरेर सम्पन्न गर्ने हामी चरणमा छौँ। यो सो सडक हाम्रो पर्साई चोकबाट बैगुन्दरा जाने सडक र बाँसबारीबाट सोनार जोड्ने सडक चाहिँ ठेका टेन्डर लाग्ने प्रक्रियामा अगाडि बढिसकेको कुरो जानकारी गराउन चाहन्छु। यसै गरेर हामीले यो वर्ष 1 नम्बर वडामा रहेका ठुला योजनाहरूमा बहुवर्षीय योजनामा भएर हामीले बेस, सबेस र कलबोर्डहरूको काम सम्पन्न भइसकेको हाम्रो सोलमारी सडकपाडाको सडक खण्ड पनि यो वर्ष ब्ल्याकटप हुने कुरो जानकारी गराउन चाहन्छु। सो सडकको लागि अघिल्लो वर्षै बजेट विनियोजन भइसकेको, तर जेठ असारको बिचमा काम गर्दा अलिक गुणस्तरहीन काम हुने भएकोले गर्दा त्यो सडकलाई चाहिँ योजनाबाटै रोकिएर अब यो सडक सुचारू हुने कुरो पनि जानकारी गराउन चाहन्छु। यसै गरेर हामीले नरचोकबाट पुष्पतीर्थ जाने सडक हाम्रो कालोपत्रे बन्ने अन्तिम चरणमा रहेको छ। सो सडक कालोपत्रे सँगसँगै सो सडकलाई चाहिँ हामीले 1 नम्बर वडाको नमुना सडकको रूपमा हामीले अवधारणा गरेका छौँ। सो सडकको निर्माण हुने हाम्रो 1400 मिटर सडक हाम्रो सडक बत्तीसहित हामीले त्यसलाई चाहिँ सौन्दर्यताकरण सहितको एउटा सडक हामीले नमुना सडकको रूपमा हामीले अगाडि बढाएका छौँ।
कमल गाउँपालिका वडा नम्बर 1 भित्र रहेका विभिन्न बजारहरूलाई व्यवस्थित गर्नका निमित्त वडाले यसपालि बजेट विनियोजन गरेको छ। सरङपाडा, ढ्याङ्ग्री, बाँसबारी, शुक्रबारे बजार व्यवस्थापनका लागि 5-5 लाख रुपैयाँ बजेट विनियोजन गरिएको छ, जुनबाट बजारको सौन्दर्यकरण समेत गरिनेछ। वडा अध्यक्ष केदार कटुवाल।
यसै गरेर हामीले यो वर्ष 1 नम्बर वडाको तर्फबाट हामीले हाम्रा सडङपडा बजार, ढ्याङ्ग्री बजार, बाँसबारी शुक्रबारे बजारलाई पनि हामीले यो वर्ष 5-5 लाख रुपियाँ पैसा बजेट विनियोजन गरेका छौँ। सो बजारलाई चाहिँ हामीले हाम्रो सेवाग्राहीहरू, हाम्रो वडावासीहरूले चाहिँ एउटा बजारमा चाहिँ आफूले हाम्रो हाट बजारलाई अलिकति व्यवस्थित बनाउनको लागि सो बजेट विनियोजन गर्ने र सो बजारलाई सौन्दर्यकरण गर्ने कुरो पनि हामीले त्यसको एउटा लक्ष्यका साथ हामीले अगाडि बढाएका छौँ।
वडावासीलाई आत्मनिर्भर बनाउनका निमित्त वडामा विभिन्न किसिमका तालिमका कार्यक्रमहरू सञ्चालन हुँदै आएका छन्। यसपालि पनि ढाका बुनाई कार्यक्रमलाई निरन्तरता दिने गरी तालिम तथा तान खरिद गर्ने सम्मका कार्यक्रमलाई वडाले समेटेको छ। त्यसैगरी महिला पुरुष दुवैलाई कपाल काट्ने तालिम प्रदान गरी रोजगारीको वातावरणमा सहयोग पुर्याउने उद्देश्य पनि वडाले लिएको छ। वडा अध्यक्ष केदार कटुवाल।
यसै गरेर यो वर्ष हामीले कमल गाउँपालिका वार्ड नम्बर 1 को तर्फबाट हामीले लक्षित वर्गहरूमा हामीले केही कार्यक्रमहरू, ढाका बुनाइको कार्यक्रम अघिल्लो वर्ष अलिकति उत्कृष्ट रहेको र यो वर्ष ढाका बुनाइमा हामीले बजेट निरन्तरता गरेका छौँ। यो वर्ष पनि ढाका बुनाइ कार्यक्रममा चाहिँ हामीले विनियोजन गरेको बजेट र हामीले केही तानहरू व्यवस्थापन गरेर अब निरन्तर त्यसलाई चाहिँ वडावासीहरू चाहिँ त्यो ढाकाबाट उहाँहरूले चाहिँ आफ्नो जीविकोपार्जन गर्न सक्ने अवस्थामा बन्नुहोस् भनेर हामीले तानको पनि तान खरिद गरेर एउटा निश्चित ठाउँमा चाहिँ त्यसलाई व्यवस्थापन गरेर निरन्तर वर्षैभरि कार्यक्रम सञ्चालन गर्न सक्ने गरीको व्यवस्थापन गर्न गइरहेका छौँ। यसै गरेर यो वर्ष हामीले चाहिँ अलिकति नयाँ ढङ्गबाट चाहिँ एउटा अहिलेका युवा पुस्ताहरूलाई चाहिँ हामीले समेट्नुपर्छ भनेर हामीले हेयर कटिङको, हामी लेडिज र जेन्ट्स दुवैलाई हेयर कटिङको व्यवस्थापकीय पक्षको लागि हामीले एउटा ट्रेनिङको व्यवस्थापन गरेको। यो ट्रेनिङ चाहिँ साँच्चै कोसेढुङ्गो साबित होला जस्तो एउटा हामीले अनुभूति पनि लिएका छौँ। किनभने यदि हेयर कटिङ एउटा देखिँदाखेरि सामान्य भए पनि यसले ठुलो हाम्रो दैनिक हाम्रो खर्चको व्यवस्था यसले अलिकति गरिरहेको छ। त्यसले गर्दाखेरि यो खर्चलाई चाहिँ मितव्ययिता गर्नको लागि भए पनि यो हेयर कटिङ र देश वा विदेशमा भोलिको दिनमा रोजगारको एउटा राम्रो एउटा बाटो रहन्छ भन्ने हिसाबले 1 नम्बर वडाले हेयर कटिङको व्यवस्थापन गरेको छ।
वडाले यसपालि पनि स्वास्थ्य बीमा कार्यक्रमका लागि बजेट विनियोजन गरेको छ। एक घर एक स्वास्थ्य बीमा कार्यक्रम सञ्चालन गर्नका निमित्त वडाले बजेट विनियोजन गरेको हो। वडाका तर्फबाट 1500 प्रदान गरिनेछ भने परिवारले 2000 रुपैयाँ बेहोर्नु पर्नेछ। त्यसैगरी 50% अनुदानमा पशु बीमाको कार्यक्रम पनि अगाडि बढाइनेछ। वडा अध्यक्ष केदार कटुवाल।
यसै गरेर 1 नम्बर वडाले चाहिँ हामीले एक घर एक स्वास्थ्य बिमा कार्यक्रमलाई यो वर्ष निरन्तरता गरेको छ। धेरै ठुलो मोटो रकम स्वास्थ्य बिमामा वडाको सिलिङको बजेट यो शीर्षकमा खर्च हुने, तर सम्पूर्ण वडावासी यो कार्यक्रमबाट चाहिँ लाभान्वित र यसमा चाहिँ उहाँहरू चाहिँ एकदमै अत्यन्त हर्षित हुनुभएको कारणले गर्दा यो वर्ष हामीले कार्यक्रमलाई फेरि पुनः निरन्तरता दिएर अबको 15 दिनभित्रमा यो कार्यक्रम फेरि पुनः सुचारू हुने र वडाको तर्फबाट 1500 रुपियाँ एक घरलाई 1500 रुपियाँ पैसा हामीले प्लस गर्दै बाँकी रहेको 2000 रुपियाँ पैसा वडावासीले बिहोरेर स्वास्थ्य बिमा गर्नको लागि हामीले प्रेरित गरेका छौँ। स्वास्थ्य बिमा को कारणबाट भोलि अकालमा मृत्यु हुने र हामीले हाम्रो विपन्नता, हाम्रो आर्थिक अवस्था कमजोर भएको कारणले गर्दा औषधि उपचार गर्न नपाइकन हामीले जुन हाम्रो हुने क्षतिलाई न्यूनीकरण गर्नको लागि वडाले यसलाई चाहिँ निरन्तरता कार्यक्रम अगाडि बढाएको छ। त्यसै गरेर वडाले पशु बिमा कार्यक्रम पनि ल्याएको छ। यो वर्ष 50% अनुदानमा वडाले पशु बिमा सञ्चालन गर्ने कुरो पनि जानकारी गराउन चाहन्छु।
कमल गाउँपालिका वडा नम्बर 1 मा यसपालि पनि विभिन्न स्थानमा ज्येष्ठ नागरिक चौतारोहरू निर्माणको कार्यलाई निरन्तरता दिइनेछ। यसपालिको बजेटबाट बाँसबारी बजार, शुक्रबारे मासतिर पिपल चोक, सोलमारी चोक, सरङपाडा गणेश चोक लगायतका स्थानमा ज्येष्ठ नागरिक चौतारो निर्माणका निमित्त बजेट विनियोजन गरिएको छ। वडा अध्यक्ष केदार कटुवाल।
त्यसै गरेर यो वर्ष हामीले वडाको तर्फबाट ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्नको लागि हामीले ज्येष्ठ नागरिक ठाउँ ठाउँमा चौतारोको व्यवस्थापन गर्ने वातावरण मिलाएका छौँ। बाँसबारी बजारमा एउटा ज्येष्ठ नागरिक चौतारो बनाउने हामीले जमर्को गरेका छौँ भने हामीले पिपल चोक, हामीले शुक्रबारे माथि पिपल चोकमा पनि हामीले एउटा ज्येष्ठ नागरिक बनाउने जमर्को बनाएका छौँ। हामीले सोलमारी चोकमा पनि एउटा ज्येष्ठ नागरिक चौतारो बनाउने हामीले जमर्को गरेका छौँ। यसै गरेर हामीले गणेश चोक, सडङपाडा गणेश चोकमा पनि ज्येष्ठ नागरिक चौतारो बनाउने हामीले जमर्को गरेका छौँ। यसै गरेर हामीले फुलबारी चोकलाई पनि एउटा ज्येष्ठ नागरिक चौतारो बनाउने एउटा व्यवस्थापकीय पक्ष हामीले बजेटको विनियोजन गरेका छौँ।
सडक बत्ती बालिएका थुप्रै स्थानमा सडक बत्तीहरू मर्मत गर्नुपर्ने अवस्था भएको छ। धेरै ठाउँमा बत्तीहरू नबल्ने समस्या पनि देखिएको छ, जसका लागि मर्मतका लागि भनेर वडाले बजेट विनियोजन गरेको छ र यसपालि चाडपर्व अगाडि नै मर्मतको कार्य सम्पन्न गरिने र सडकहरूमा बत्ती बल्ने व्यवस्था गरिने वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। वडा अध्यक्ष केदार कटुवाल।
र यो वर्ष हामीले अघिल्लो वर्षहरूमा सडक बत्तीहरू जति हामीले सडक बत्ती बालेका थियौँ, ती सडक बत्तीहरूको चाहिँ मासिक बिल हाम्रो वडावासीहरूले नै तिरिराख्नु भएको, तर बत्तीमा समस्या विभिन्न कारणले गर्दा, चट्याङको कारणले गर्दाखेरि, जुन हाम्रो हाइटेन्सन लाइनको ट्रान्सफर्मरको कारणले गर्दाखेरि आएको क्षतिको कारणले गर्दा सडक बत्तीहरू, धेरै सडक बत्तीहरू नबल्ने अवस्था भएकोले गर्दा अब यो चाडपर्व एक महिनाभित्रमा चाडपर्व लाग्नुभन्दा अगाडि नै हामीले सम्पूर्ण सडक बत्तीहरू व्यवस्थित गरेर हामीले बाल्ने कुरालाई चाहिँ हामीले बजेट विनियोजन गरिसकेको कुरो वडावासीहरूमा जानकारी गराउन चाहन्छु।
आदरणीय श्रोता तथा दर्शक महानुभाव, कार्यक्रम कमल गाउँपालिका वडा नम्बर 1 गतिविधिमा अब भने छोटो विश्राममा जाने बेला भएको छ। विश्रामपछि अन्य जानकारीका साथमा उपस्थित हुने नै छौँ। एफएम प्लस सुन्दै रहनुहोला, सामाजिक सञ्जालबाट कार्यक्रम हेर्दै रहनुहोला। कमल गाउँपालिकाका वडाहरूमा के कस्ता गतिविधि भइरहेका छन्, वडाका समस्या के हुन् अनि समाधानको प्रयास के भइरहेको छ, जनप्रतिनिधिसँगै जनताको आवाज समेत समेटिएको रेडियो कार्यक्रम वडा गतिविधि अब विगतका वर्षहरूभन्दा अझ धेरै प्रभावकारी, अझ धेरै जानकारी सहित।
कमल गाउँपालिकाका वडाहरूको गतिविधि सुन्नको लागि वडा नम्बर 1 हरेक महिनाको 1 गते साँझ 6:30 देखि 7 बजेसम्म, पुनः प्रसारण 2 गते बिहान 9:30 बजे। वडा नम्बर 2 हरेक महिनाको 3 गते साँझ 6:30 देखि 7 बजेसम्म, पुनः प्रसारण 4 गते बिहान 9:30 बजे। वडा नम्बर 3 हरेक महिनाको 5 गते साँझ 6:30 देखि 7 बजेसम्म, पुनः प्रसारण 6 गते बिहान 9:30 बजे। वडा नम्बर 4 हरेक महिनाको 7 गते साँझ 6:30 देखि 7 बजेसम्म, पुनः प्रसारण 8 गते बिहान 9:30 बजे। वडा नम्बर 5 हरेक महिनाको 9 गते साँझ 6:30 देखि 7 बजेसम्म, पुनः प्रसारण 10 गते बिहान 9:30 बजे। वडा नम्बर 6 हरेक महिनाको 11 गते साँझ 6:30 देखि 7 बजेसम्म, पुनः प्रसारण 12 गते बिहान 9:30 बजे। वडा नम्बर 7 हरेक महिनाको 13 गते साँझ 6:30 देखि 7 बजेसम्म, पुनः प्रसारण 14 गते बिहान 9:30 बजे।
एफएम प्लस 89.1 मेगाहर्जसँगै अनलाइनमा www.fmplusnepal.com, हाम्रो पात्रो एप्लिकेसन तथा नेपाली पात्रो एप्लिकेसनबाट सामाजिक सञ्जालमा हेर्न तथा सुन्नका लागि फेसबुक पेज एफएम प्लस 89.1 मेगाहर्ज, त्यसैगरी यूट्यूब च्यानल टिभी प्लस नेपाल।
आदरणीय श्रोता तथा दर्शक महानुभावलाई छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम कमल गाउँपालिका वडा नम्बर 1 गतिविधिमा। कमल गाउँपालिका वडा नम्बर 1 का विभिन्न सडकमा आवश्यक पुलहरूको निर्माणको कार्य यसपालि पनि सुचारू रहनेछ। सोलमारी सरङपाडा सडक खण्डको ढ्याङ्ग्री खोलाको पुल, त्यसैगरी बाँसबारी सुनारा सडक खण्डको बीचको पुलको लागि पनि टेन्डर प्रक्रिया अगाडि बढ्दैछ। त्यसैगरी दुईवटा सडक कालो पत्रेका लागि बजेट विनियोजन भएको छ संघ सरकारको तर्फबाट। यी बाटोहरूको पहिचान भने भइ नसकेको वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। त्यसैगरी कमल पोखरी पर्यटकीय विकासका लागि पनि 20 लाख रुपैयाँ बजेट विनियोजन भएको छ। वडा अध्यक्ष केदार कटुवाल।
हामीले यो वर्ष प्रदेशबाट र सङ्घबाट विनियोजित भएको बजेटहरूमा हाम्रो सोलमारी सडकबाट जुन सडक खण्ड छ, सोलमारीबाट सडकबाट बिचको सडक खण्डको ढ्याङ्ग्री खोलाको पुलको कुरो हाम्रो निकै अगाडि बढिसकेको र यसलाई पनि ठेक्का टेन्डर लाग्ने अवस्थामा रहेको कुरो जानकारी गराउँदै हाम्रो बाँसबारीबाट सुनारा जाने सडकको पुल पनि हाम्रो ठेक्का टेन्डर लाग्ने अवस्थामा रहेको कुरो जानकारी गराउन चाहन्छु। यसै गरेर हाम्रो सङ्घीय बजेटबाट यो वर्ष दुईटा शीर्षकमा ब्ल्याकटप गर्ने पैसा, कालोपत्रे गर्ने पैसा छुटिएको छ। यो सडक अहिलेसम्म डिक्लेयर नभएको कारणले गर्दा यो कुरो मैले यही बाटो हो भन्ने कुरो पनि मैले जानकारी गराउन सकिनँ। यसै गरेर यो वर्ष हामीले बाँसबारीमा अवस्थित रहेको कमल गाउँपालिकाको एउटा नमुना प्रोजेक्ट हाम्रो जुन कमल पोखरी छ, यो एउटा पर्यटकीय क्षेत्र जुन 100वटा गन्तव्यमध्येको एउटा गन्तव्य जुन पर्यटकीय क्षेत्र छ, यसलाई चाहिँ प्रदेश सरकारले यो वर्ष फेरि पुनः 20 लाख रुपियाँ बजेट विनियोजन गरिएको छ। सो 20 लाख रुपियाँबाट पनि अब कमल पोखरीलाई चाहिँ तत्काल सुचारू गर्दै गर्नको लागि आवश्यक हामीले कन्स्ट्रक्सनका कामहरू अगाडि बढाउने भनेर समितिसँग पनि केही कुराहरू छलफल भइसकेको कुरो जानकारी गराउँदै कमल पोखरीबाट अब हामीले यसको ठेक्का टेन्डर प्रक्रिया अगाडि बढाएर अब केही लाभान्वित अब कमल पोखरीमा चाहिँ केही घुम्न आउने केही पर्यटकीय र केही सभा हल र एउटा सन्थाल होमस्टेको जुन एउटा अवधारणा छ त्यसलाई केही सुचारू गर्दै लिएर जानको लागि र प्रदेश र सङ्घलाई पनि म अनुरोध गर्न चाहन्छु, जति हामीलाई माया गरेर हालसम्म बजेट भित्राउनको लागि सहयोग गरिदिनु हुने महानुभावहरूलाई झापा जिल्लाको एउटा यो नमुना प्रोजेक्ट हो, यसलाई चाहिँ सहयोग गरेर हाम्रो जुन हिसाबमा चाहिँ कमल पोखरीको एउटा सन्थाल होमस्टे सञ्चालन गर्न सकेको खण्डमा झापा जिल्लाको एउटा नमुना होमस्टे रहने भएको कारणले गर्दाखेरि यसलाई आवश्यक बजेट विनियोजन गरिदिनु हुनको लागि पनि अनुरोध गर्न चाहन्छु। यसै
आदरणीय श्रोतावृन्द, कमल गाउँपालिका वडा नम्बर 1 ले वडावासी कृषकहरूका निमित्त भनेर कस्टम हायर सेन्टरको व्यवस्थापन गर्ने भएको छ, जहाँ हार्वेस्टर एक थान त्यसैगरी ट्र्याक्टर एक थानको व्यवस्थापन गरिनेछ, जसका लागि प्रदेश सरकारबाट बजेट व्यवस्थापन हुने र वडाले कस्टम हायर सेन्टर व्यवस्थापनका लागि बजेट व्यवस्थापन गर्ने वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। यसबाट वडावासी जनताले सहज रूपमा धान काट्ने मेसिन प्राप्त गर्न सक्नेछन्। वडावासीको धान व्यवस्थापन सहुलियत दरमा हुने वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। वडा अध्यक्ष केदार कटुवाल।
गरेर हामीले वडा नम्बर 1 को पहलमा पालिका र वडाको पहलमा हामीले प्रदेश सरकारबाट 1 नम्बर वडामा चाहिँ हामीले एउटा कस्टम हायरिङ सेन्टरको व्यवस्थापन वडा कार्यालयले नै तयारी गर्ने कस्टम हायरिङ सेन्टरमा हामीले यो वर्ष हामीले एउटा हार्वेस्टर, एउटा ट्र्याक्टर खरिद गरेर हामीले चाहिँ वडावासीहरूलाई चाहिँ सहुलियत दरमा, वडावासीहरूलाई निश्चित लागत दरमा चाहिँ हामीले धान काट्ने मेसिनको व्यवस्थापकीय पक्ष हामीले तयारी गर्ने अवस्थामा गएका छौँ। यसको लागि बजेट विनियोजन भइसकेको कुरो र यसलाई तत्काल प्रक्रियामा अगाडि बढाउने कुरो पनि जानकारी गराउँदै, यदि हिजो महँगो दर रेटमा वडावासीहरूले बाहिरबाट आएका हार्वेस्टरहरूको जुन महँगो दर रेटमा जुन पैसा तिरेर जुन काम गरिराख्नु परेको थियो, यसलाई चाहिँ वडा कार्यालयको तर्फबाट वडा कार्यालयले नै व्यवस्थापन गर्ने शीर्षकमा यसलाई काम गर्ने र एउटा हाम्रो कमल गाउँपालिका वार्ड नम्बर 1 किसानहरूको लागि चाहिँ, किसान दाजुभाइहरूको लागि चाहिँ एउटा नयाँ प्रोजेक्ट र किसानहरूलाई यसले, दाजुभाइहरूलाई यसले प्रत्यक्ष टच गर्ने छुने कार्यक्रम पनि हुन सक्ने कुरो जानकारी गराउन चाहन्छु।
कमल 1 को वडा कार्यालयको नवनिर्मित भवनबाट सेवा प्रारम्भ भइसकेको छ। कार्यालय व्यवस्थापनका निमित्त अन्य थुप्रै कामहरू पनि गर्नुपर्नेछ। वडा कार्यालयभित्र पार्किङ, चमेना गृहको व्यवस्थापन गर्ने, त्यसैगरी फुलबारी व्यवस्था गर्ने लगायतका काम यसपालि अगाडि बढाइनेछ। त्यसैगरी सोलमारी किस्नी आर्यघाट व्यवस्थापन गर्नका निमित्त पनि काम गरिनेछ। शौचालय, खानेपानी लगायतको पनि व्यवस्थापन गर्नका लागि बजेट विनियोजन गरिएको छ। वडा अध्यक्ष केदार कटुवाल।
गरेर हाम्रो कमल गाउँपालिका वार्ड नम्बर 1 को नवनिर्मित वडा कार्यालय भवन हामीले एक महिना अगाडि सुचारू गरिसकेका छौँ। सो भवनको कम्पाउन्ड वाल गर्ने काम पनि लगभग सम्पन्न भइसकेको छ। यसको पार्किङको व्यवस्थापन, यसको सौन्दर्यकरण, वडा कार्यालयको फुलबारीको व्यवस्थित फुलबारीको व्यवस्थापन, हामीले अगाडि चमेना गृहदेखि लिएर यसका निर्माण प्रक्रिया कार्यक्रमहरूलाई पनि हामीले तत्काल सुचारू गर्दै 1 नम्बर वडाको वडा कार्यालय एउटा जिल्लाकै नमुना वडा कार्यालय बनाउनको लागि र सम्पूर्ण हाम्रो सेवाग्राहीहरूलाई चाहिँ सुविधा सम्पन्न ढङ्गबाट वडा कार्यालयबाट सेवा सुचारू गर्नको लागि हामी प्रतिबद्ध छौँ भनेर भन्दै हाम्रो कमल गाउँपालिका वडा नम्बर 1 को सोलमारीमा रहेको आर्यघाट, जुन आर्यघाट अत्यन्तै पवित्र आर्यघाट, कृष्णी आर्यघाटलाई पवित्र आर्यघाट भनेरै अहिले हामीले बुझिरहेका छौँ र जुन दैनिकी रूपमा चाहिँ आउने जुन एउटा आर्यघाट भएकोले गर्दा यसलाई व्यवस्थित गर्नको लागि यो वर्ष 10 लाख रुपियाँ बजेट विनियोजन गरिएको छ। सो आर्यघाट व्यवस्थित गरेको खण्डमा हामीले त्यसलाई चाहिँ विश्राम स्थल मात्रै तयार गरेका छौँ। त्यसलाई चाहिँ हामीले दाह संस्कार गर्ने, दाह दहन गर्ने घरको निर्माण गरेर त्यसलाई शौचालय र त्यहाँ खानेपानीको व्यवस्थापकीय सहितको हामीले एउटा व्यवस्थापन गर्नको लागि हामीले जमर्को गरेका छौँ।
वडाले यसपालि शिक्षाका लागि पनि वडा स्तरबाट समेत बजेट विनियोजन गरेको छ। त्यसैगरी पाराखोपी मन्दिरमा अवस्थित सभा हलका निमित्त पनि बजेट विनियोजन गरिएको छ भने पुष्पथिर प्रतिष्ठानको सभा हल व्यवस्थापन गरिएको र त्यसलाई व्यवस्थित गर्ने कार्यलाई पनि यस वर्ष पनि अगाडि बढाउने वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। वडा अध्यक्ष केदार कटुवाल।
हामीले यो वर्ष विनियोजित गरेको बजेटबाट शिक्षाको तर्फबाट बाटोमा पनि हामीले केही लगानी गरेका छौँ। शिक्षालाई पालिकाको तर्फबाट निकै ठुलो रकम लगानी गरे पनि हामीले भोलिको देशका भविष्यका कर्णधारहरू भनेका यही नै बालबालिका भएको कारणले गर्दाखेरि हामीले दुईटा मावि, बाँसबारी मावि, नरेन्द्र जनता मावि र नवदुर्गे र कालिकालाई पनि प्राविलाई पनि हामीले बजेट विनियोजन गरिएको कुरो जानकारी गराउन चाहन्छु। यसै गरेर हामीले सम्पूर्ण यो वर्ष जे जति हामीले विनियोजित गरेका योजनाहरू छन्, बजेटहरू छन्, यसलाई चाहिँ सुचारू, तत्काल सुचारू गरेर यो अन्तिम चरणमा चाहिँ यसलाई चाहिँ सम्पन्न गर्नको लागि हतारो हुने भएकोले यो वर्ष तुरुन्त कार्यक्रमहरू अगाडि बढाउनको लागि हामीले प्राविधिक पक्षमा पनि हामीले सरसल्लाह गरिसकेका छौँ। पाडाखोपीमा रहेको एउटा मन्दिर को प्राङ्गणमा रहेको एउटा सभा हल छ, त्यो सभा हल पनि सम्पन्न गर्नको लागि यो वर्ष बजेट विनियोजन गरिएको छ। सो सभा हललाई सम्पन्न गर्नको लागि तत्काल सम्पन्न गर्न सकेको खण्डमा एउटा मिड पोइन्टमा रहेको सो सभा हलबाट 1 नम्बर वडावासीहरूले विभिन्न गतिविधि कार्यक्रमहरू गरेर त्यो सभा हललाई पनि सम्पन्न गर्न सकिनेछ। यसै गरेर कमल गाउँपालिका वार्ड नम्बर 1 अवस्थितमा रहेको जुन हाम्रो पुष्पतीर्थ प्रतिष्ठान छ, जुन पुष्पतीर्थ प्रतिष्ठान अब व्यवस्थित ढङ्गबाट सञ्चालन भइसकेको छ, त्यसको एउटा सभा हल छ। त्यो सभा हल पनि व्यवस्थित गरेर यो वर्ष मात्र हामीले 5 लाख रुपियाँ सभा हलमा चाहिँ हामीले अब एसी सहितको सभा हल निर्माण सम्पन्न गरिसकेका छौँ। अघिल्लो वर्षको बजेटमा हामीले त्यसलाई चाहिँ कम्पाउन्ड वाल गर्ने र त्यसको चाहिँ कमसेकम एउटा पेटीको व्यवस्थापन गर्ने र त्यसलाई चाहिँ एउटा ज्येष्ठ नागरिक र एउटा वडाको चाहिँ एउटा नमुना एउटा पार्क बनाउनको लागि जुन ढङ्गबाट हामीले जमर्को गरेका छौँ। अब हामीले कमल गाउँपालिका वार्ड नम्बर 1 मा व्यवस्थित सभा हलको रूपमा हामीले जुन कमल पोखरीमा रहेको सभा हल र पुष्पतीर्थ प्रतिष्ठानमा रहेको सभा हलमा त एसी सहितको सभा हल भएकोले गर्दाखेरि बैगुन्दरावासी र वडा नम्बर 1 वासीहरूलाई सो सभा हलको हामीले यो उपयोग गरेर हामी लाभान्वित हुन सक्छौँ भन्ने कुरो पनि जानकारी गराउन चाहन्छु।
कमल एकले वडाभित्रका विभिन्न सडकहरूको मर्मत सहित स्तरोन्नतिका लागि पनि यसपालि बजेट व्यवस्थापन गरेको छ।
धन्यवाद।
वडा अध्यक्ष केदार कटुवाल।
त्यसै गरेर कमल गाउँपालिका वार्ड नम्बर 1 ले केही विशेष विशेष कार्यक्रमहरूलाई चाहिँ प्राथमिकता दिएको कुरो जानकारी गराउन चाहन्छु। यसै गरेर हिजोका दिनहरूमा धेरै सडकहरू स्तरोन्नति भइसकेका तर ती सडकहरू चाहिँ स्तरोन्नति पछाडि चाहिँ ती सडकहरू अलिकति जीर्ण हुँदै खाल्टा खुल्टी पर्ने भएको कारणले गर्दाखेरि पुनः ती सडकहरूलाई मर्मत सहितको स्तर उन्नति गर्ने हामीले यो वर्ष जमर्को गरेका छौँ। त्यसै गरी रतन चौरमा भएको सडकलाई मर्मत सहितको स्तर उन्नति, जस्तै सोलमारीबाट गोरुमारीसम्मको सडकलाई मर्मत सहितको स्तर उन्नति, यसै गरेर शान्ति चोकबाट हामीले यता पाडाखोपी जाने सडकलाई पनि मर्मत सहितको स्तर उन्नति गर्ने हामीले जमर्को गरेका छौँ।
कमल गाउँपालिका वडा नम्बर 1 का विपन्न वडावासीहरूले सर्पदंश भएमा निशुल्क उपचार पाउने भएका छन्, जसका लागि वडाले सर्पदंश उपचार केन्द्र दमकसम्म पुग्न निशुल्क एम्बुलेन्सको व्यवस्थापनका साथै उपचार खर्च समेत वडाले नै बेहोर्ने गरी कार्यक्रम निर्माण गरिएको छ। यो कार्यक्रमको सम्बन्धमा अब जानकारी गराउँदै हुनुहुन्छ वडा अध्यक्ष केदार कटुवाल।
यसै गरेर यो वर्ष हामीले सम्पूर्ण वडावासीको लागि हाम्रो विपन्नता भएर र जुन एउटा वडामा एउटा यो बर्खा हिउँद किसानहरूको एउटा बाहुल्यता भएको वडा भएकोले गर्दाखेरि सर्पबाट धेरैको अकालमा मृत्यु हुने भएको कारणले गर्दा यो वर्ष वार्ड नम्बर 1 को तर्फबाट सम्पूर्ण 1 नम्बर वडावासीहरूलाई यदि सर्पबाट कसैको डसेको खण्डमा उहाँहरूलाई चाहिँ हाम्रो एम्बुलेन्सको व्यवस्थापकीय पक्षदेखि लिएर हामीले दमकको रेड क्रसमा लाग्ने सम्पूर्ण औषधि उपचार खर्च चाहिँ वडा कार्यालयले नै बिहोरिदिने गरी हामीले बजेट विनियोजन गरेको छ। यो बजेटबाट हामीले एउटा विपन्नता भएका परिवारले एउटा सर्पले टोकेको खण्डमा उहाँहरूको अकालमा मृत्यु नहोस् भन्ने हेतुले हामीले यो वर्ष यो कार्यक्रम अगाडि बढाएका छौँ। यो कार्यक्रममा आज यो कार्यक्रम सुनिराख्नु भएको र नसुन्नुहुने व्यक्तिहरूलाई पनि सुन्ने सम्पूर्णले वडाभरिमा यो कार्यक्रमलाई सुचारू सूचीकृत गराइदिनु हुनको लागि अनुरोध गर्दै यो वर्षभरि यो कार्यक्रम रहने र यदि सर्पले टोकेका हरेक व्यक्तिहरूले चाहिँ यो सेवा लिन सक्नुहुनेछ भन्ने कुरो पनि जानकारी गराउन चाहन्छु।
वडाले बालबालिका तथा युवा लक्षित विभिन्न कार्यक्रमहरू पनि यो आर्थिक वर्षमा सञ्चालन गर्नेछ। वडा अध्यक्ष केदार कटुवाल।
यसै गरेर हामीले यो वर्ष बालबालिका सम्बन्धी विविध कार्यक्रम बालबालिकाहरूलाई पनि हामीले सम्पूर्ण वडामा, विद्यालयहरूमा, बजारमा लगायतका सम्पूर्ण क्षेत्रमा उहाँहरूलाई पनि एउटा अपनत्व हुने गरी हाम्रो बालमैत्री कमल गाउँपालिका तत्काल घोषणा हुन गइरहेको छ। यो बालमैत्री कमल गाउँपालिका घोषणा पश्चात बालबालिकाको हक हितमा हामीले विविध कार्यक्रम गर्ने शीर्षकमा र बालबालिकाहरूलाई चाहिँ अब बजार, विद्यालय, वडा विभिन्न योजनाहरूमा पनि समेट्नको लागि बालबालिकाहरूको अपनत्व तयार गर्नको लागि पनि हामीले यो वर्ष बालबालिकाको क्षेत्रमा विविध कार्यक्रम गर्ने भनी बजेट विनियोजन गरिएको कुरो पनि जानकारी गराउन चाहन्छु। यसै गरेर यो वर्ष 1 नम्बर वार्डमा युवा लक्षित कार्यक्रमहरूमा चाहिँ वडाध्यक्ष कप फुटबल प्रतियोगिता हामीले यो वर्ष सञ्चालन गर्ने र सम्पूर्ण 7वटै वडाका वडा स्तरीय फुटबल प्रतियोगिता गर्नको लागि हाम्रो युवाहरू, युवा समितिहरू, वडा स्तरीय युवा समिति गठन गरेर सो युवाहरूले चाहिँ अपनत्व गरी सम्पूर्ण हाम्रो 9वटा टोल विकासहरूलाई हामीले जर्सी फुटबलको व्यवस्थापन हामीले अघिल्लो कार्यकालमै गरिसकेको र यो वर्ष चाहिँ अलिकति युवाहरूले चाहिँ कुलतबाट बच्नको लागि पनि एउटा शारीरिक व्यायामदेखि लिएर यो जुन फुटबल प्रतियोगिता, भलिबल, क्रिकेट यस्तो कुरोहरूमा एउटा लक्षित व्यक्तिहरूलाई चाहिँ कमसेकम प्रोत्साहन गर्नुपर्छ भनेर यो वर्ष वडाध्यक्ष फुटबल प्रतियोगिता पनि हामीले अगाडि सारेका छौँ।
सरङपाडामा अवस्थित नारी शिल्पकला केन्द्रका लागि बजेट व्यवस्थापन लगायत थुप्रै योजनाहरू यसपालिको कार्यक्रममा समेटिएको विषयको जानकारी गराउँदै अब वडा अध्यक्षज्यूले कार्यक्रमबाट बिदा माग्नु भएको छ। वडा अध्यक्ष केदार कटुवाल।
हामीले विभिन्न शीर्षकमा हामीले बजेट विनियोजन गर्दै यो वर्ष हामीले सडङपडा बजारमा रहेको यो नारी शिल्पकलालाई अघिल्लोचोटि पनि हामीले केही बजेट विनियोजन गरेका थियौँ, तर यसको अधुरो रहेको भवनलाई व्यवस्थित गर्दै नारी शिल्पकलाको जुन भवन छ यस भवनलाई हामीले यो वर्ष वडा कार्यालयको तर्फबाट बजेट विनियोजन गरिएको छ र सो बजेटबाट सो नारी शिल्पकला व्यवस्थित र त्यहाँको समुदायहरू लाभान्वित हुनुहुनेछ भन्ने कुरो जानकारी गराउन चाहन्छु। यसै गरेर हामीले 1 नम्बर वडाको हाम्रो 80-81 को बजेटबाट चाहिँ विभिन्न विशेष विशेष हाम्रो योजनाहरू, धेरै योजनाहरूमा बजेट विनियोजन भएको छ। यो सबै योजनाहरू हामीले पस्किन सकेनौँ, फेरि पुनः हामी पस्किनेछौँ। हाम्रो पुस्तक छपाईको क्रममा रहेको छ। त्यसले गर्दाखेरि हाम्रो काम गर्दै गर्दाखेरि केही त्रुटिहरू हुनसक्छ, केही अप्ठ्याराहरू हुन सक्छन्। हामीले यसलाई सच्याएर लिएर गएर हामीलाई केही सल्लाह सुझाव वडावासीको तर्फबाट केही दिनुपर्ने खण्डमा हामीलाई फोनबाट र वडा कार्यालयमा आएर प्रत्यक्ष भेटेर पनि सल्लाह सुझाव दिन सक्नुहुनेछ। र हामीले गर्दै जाँदा गरेका कामहरूको बारेमा यसलाई चाहिँ हाम्रै वडाको काम हो, हाम्रै वडाको यो गतिविधि हो, यसलाई चाहिँ हामीले माया गर्नुपर्छ र हरेक योजनाहरूमा चाहिँ हाम्रो उत्तरदायित्व भूमिका हुनुपर्छ भन्नेसँग एउटा यसलाई चाहिँ पोजिटिभ थिङ्स राखेर सम्पूर्ण वडावासीहरूले अब विनियोजन हुने योजनामा हाम्रो सबैको अपनत्व पूर्ण रहोस् भन्ने कामना गर्न चाहन्छु। यति भन्दै आजको कार्यक्रम समापन गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
वडा अध्यक्षज्यूले जानकारी गराउनुभएका यिनै विषयवस्तुसँगै कार्यक्रमबाट अब भने हामीले पनि बिदा माग्नुपर्ने बेला भएको छ। तपाईलाई कार्यक्रम कस्तो लाग्छ? प्रतिक्रियाका लागि स्टुडियोको टेलिफोन नम्बर 023 480 055 सदैव खुल्ला छ। सामाजिक सञ्जालबाट कार्यक्रम हेर्नुहुने महानुभावले सञ्जालमै पनि प्रतिक्रिया जनाउन सक्नुहुनेछ। प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन गर्नुहुने प्राविधिक मित्रहरूलाई धन्यवाद दिँदै म युवराज भट्टराई अर्को दिन अर्को वडाको गतिविधिका साथमा हाजिर हुने बाचासहित बिदा माग्छु। एफएम प्लस सुन्दै रहनुहोला। हवस् त, नमस्कार।